CBR 650R होइन or your girlfriend?
A
क्वेसनमा के हो?
क्वेसन चाहिँ यो हो नि त, क्वेसन
What would you choose होइन, युट्युब अर गर्लफ्रेन्ड के हो?
युट्युब आम्बो झन् खतरा, झन् मिस्टर राई ब्लग्स भएको भए
त्यो चाहिँ यस्तो यस्तो।
Rai Vlogs, Rai vlog.
म फेरि ट्रेकमा जान्थेँ एउटै।
What message would you like to give to our upcoming moto vloggers?
ल ल यो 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 what's up, यो यो गाइस गाइस।
Guys, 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 ल
आजको ब्लग चाहिँ चियासँग सुरु गरौँ न त है।
ल ल।
Cheers cheers cheers. Yes yes yes.
So hello and namaste everyone, and hope you guys are fine and welcome back. This is Ride with Sukang and new day, new vlog.
New vlog.
तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी
हामी पनि सन्चै छ।
म पनि सन्चै छु।
सो गाइस, मैले सोच्दै थिएँ, मतलब अब सोध्छु खालके टाइपको, अनि जति सक्दो चाहिँ हामी अब जिटिके थ्रटलर अनि यता राई ब्लग्स अनि पिस्टन हेड आएर हामी सबैजना अब चारजनै भएर चाहिँ बनाउँछु खालके सोचिरहेको थिएँ। तर आज चाहिँ हाम्रो अब जिटिके थ्रटलर आएन है, किनभने अब अगाडि भनिदिइरहेको थिएँ, कतिजना फेरि कमेन्ट गर्छ नि त जिटिके थ्रटलर खै छैन त, किन बोलाएन त्यस्तो टाइपको।
जिटिके थ्रटलर
अनि मैले चाहिँ अब फोन गरेँ हामीले हिजो चाहिँ, अनि ऊ चाहिँ अलिकति सानो कामले चाहिँ नभर्ने परेर चाहिँ आएन होइन। सो दुईजनालाई चाहिँ मैले चाहिँ 20वटा चाहिँ अब अलिकति लामो हुन्छ होला होइन, त्यही भएर मैले 10वटा मात्रै अब त्यसमा चुज गरेर चाहिँ
आजको स्पेसल चाहिँ फेरि टाढा पगडा छ।
त्यो क्वेसन चाहिँ मैले होइन फोनमै छ भनौँ न, फोनमा हेर्दै भन्छु। अनि जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु च्यानलमा होइन, मेरो च्यानलमा।
अब
अनि हाम्रो सबैजना च्यानलमा पिस्टन हेड आएर चिन्नुहुन्छ हाम्रो सिक्किमको जिएस पाजी होइन, अनि हाम्रो राई ब्लग्स यता जुनाजो फ्यान
त्यस्तो नभन्नु है।
ए
जुनाजो हाम्रो। अन्त एमएसके चाहिँ घरमै छ, रामकामै छ हो, अलिक बिजी छ होइन अलिकति।
एमएसके आएकै छैन आज, घरमा छ हो।
सो त्यही भएर चाहिँ केही ढिलो नगरी होइन,
हाम्रो सल्लु भाइ चाहिँ धन्दा छ यहाँनिर।
सल्लु भाइ,
सल्लु भाइ,
सो कतिजना वेट गरिरहेको छन्, छिटो छिटो बोलोस्। So let's start the video.
let's start the video है। Let's start the video.
let's start the question.
ल सोधिदिन्छु ल। How did you start moto vlogging? तिमी भन त, यता भन।
For म भन्नु पहिला, म त्यही हो, पहिला पहिला चाहिँ अब त्यत्तिकै बाइक्सहरूको भिडियोहरू बनाउँथेँ एक्जस्टको।
ल
त्यहाँदेखि बिस्तारै बिस्तारै युट्युबहरूमा हेर्दा त्यो कहाँ कहाँ घुम्दाखेरि पछाडि क्यामेरामा बोल्दै मतलब त्यो जग्गाहरूलाई डिस्क्राइब गर्दै जाँदो रहेछ। अनि मैले सोचेँ म त अलि यताउता घुमिबस्छु, सो म पनि सक्छु होला जस्तो लाग्यो क्या। अन्त चाहिँ मलाई लाग्यो म पनि सक्छु होला यो कुरा त। अनि त्यतिकै मैले अलिअलि भिडियोजहरू हाल्थेँ, त्यो टाइममा त्यस्तो आउँथेन। अनि म चाहिँ अलिक क्यामेरा अलिक त्यति क्यामेरा फ्रेन्डली मान्छे होइन। सो बिस्तारै बिस्तारै त्यतिकै त्यतिकै गर्दै गएँ, मजा आयो, कमेन्टहरू आउनु थाल्यो, झन् मजा आयो। सो त्यतिकै त्यतिकै स्टार्ट भयो भनौँ न मेरो मोटो भ्लगिङको जर्नी, त्यत्तिकै भइदियो नि।
त्यतिकै उयो अब लु हाम्रो राई ब्लग्स कस्तो?
राई भ्लग्स
उयो मेरो चाहिँ अब कस्तो खाले थियो भन्दा चाहिँ मैले चाहिँ एकदम फुल प्रुफ प्लानसँग अब स्टार्ट गरेको। अब भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ अब एक दुईवटा युट्युबमा देखेको थिएँ। अब म इन्ट्रोड्युस भएँ मोटो भ्लगिङसँग, अन्त म इन्ट्रोड्युस भएँ अब मोटो भ्लगिङसँग। अन्त मलाई मन पऱ्यो मोटो भ्लगिङ भन्ने के रहेछ, अब कस्तो जान्दै जाँदाखेरि होइन, मलाई अलरेडी अब बाइकको मलाई क्रेज थियो र मोटो भ्लगिङ देख्दाखेरि चाहिँ ट्राभलिङ र बाइक मलाई पुरा मन थियो र त्यसमा अब फिल्मिङ गर्नु पनि अब त्यो एउटा हुन्छ नि एड भयो आफैमा। अन्त मैले सम्झेँ अब I want to do this भनेर मैले चाहिँ सोचेँ होइन। मैले अब त्यो मोटो भ्लग्सहरू देखेर चाहिँ म इन्सपायर भएँ। अन्त I wanted to do it खाले भयो क्या, मलाई गर्नै गर्नु छ खाले भयो। त्यहाँदेखि मैले अब प्लानहरू गरेर चाहिँ इनिसियली अब मैले त्यसरी नै अब I began.
अनि फर्स्ट क्वेसन भइहाल्यो होइन। अनि सेकेन्ड क्वेसन चाहिँ हु इन्सपायर्स you होइन, अनि what is your inspiration?
दुईजनाकै। सो मेरो त इन्सपिरेसन भन्नुपर्दाखेरि अहिले चाहिँ हुनु त म प्रायः युट्युबर्सहरूको हेर्छु है। फर्स्टमा इन्सपायर हुने त अब त्यो एमएसके मुम्बईको निखिलहरूको भिडियोहरू हेर्दा रमाइलो लाग्थ्यो। अन्त उनीहरूकै भिडियो हेरेर मैले पनि सिकेको, उनीहरूकै क्यामेराहरू अब कसरी चलाउँदैछ, कसरी बोल्दो रहेछ, त्यसरी सिकेको। अनि अहिले फिलहाल चाहिँ अब इन्सपिरेसन भन्नुपर्दा तपाईँहरू नै हो, अब सब्सक्राइबर्सहरू नै मेरो इन्सपिरेसन हो। किनभने तपाईँहरूले त्यो कमेन्ट माया जुन चाहिँ दिनुहुन्छ नि, त्यो चाहिँ अब त्योसँग कम्पेयर गर्ने चाहिँ कुनै चिज पनि छैन जस्तो लाग्छ क्या। खुसी लाग्छ। अब हुनु त युट्युबमा अब प्रायः मेरो कमेन्ट गर्नेहरू अब कहाँ कहाँबाट मलाई हेर्नुहुन्छ है, कमेन्टहरू लाइक्सहरू गर्नुहुन्छ, दामी दामी कमेन्ट देख्दा अब के भन्नु, अब जस्तै दुःखले त्यो भ्लगहरू बनाउँदा जति नै एडिटिङमा टाइम लाग्दा पनि अब त्यो कमेन्ट्सहरू देखेर अब मन अब एकै हुन्छ नि, के भन्नु, अब मन चाहिँ अब खुसी भएर आउँछ। अन्त नेक्स्ट भ्लग बनाउनु त्यत्तिकै मनपर्छ क्या। सो मेरो चाहिँ इन्सपिरेसन चाहिँ अहिलेको फिलहाल चाहिँ मेरो सब्सक्राइबर्सहरू नै हो, मेरो भाइ बहिनीहरू नै हो।
त्यही भन्न चाहन्छु है।
धन्यवाद।
I hope you got the answer है। ल धन्यवाद।
त्यहाँ
म चिया खाएँ त, त्यहाँ एकछिन चिया खाएँ।
अडियन्सलाई मजा आउँदै होला नि त होइन, त्यहाँ डाङ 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 के तपाईँको अब कस्तो के लाग्यो कस्तो कमेन्ट चाहिँ गर्नुहोस् मुनि होइन। हाम्रो पिस्टन हेड के अरू के अब मैले के आन्सर अब यो अझै भन्दै जान्छु होइन, अझै बिचमा के भएन अब यस्तो यस्तो सोध्नु पर्ने थियो तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। सो त्यही भएर हाम्रो राई भ्लग्स पनि भनिहाल्नु लु।
मेरो चाहिँ अब यस्तो पर्टिकुलर इन्सपिरेसन चाहिँ छैन। अब म मेरो पनि त्यही हो, अब I get inspired from people हुन्छ नि, मान्छेहरूको स्टोरी जुन चाहिँ त्यो स्टोरी पोर्ट्रे गर्छ उनीहरूले। अब म कति डकुमेन्ट्रीहरू हेर्छु, अन्त कति मान्छेहरू हेर्छु अब रियल लाइफमा, डे टु डे लाइफमा, अन्त उनीहरूको स्टोरिजहरूले चाहिँ अब इन जेनरल, not in अब मोटो भ्लग्स मात्रै होइन, इन जेनरल इन लाइफमै अब के उनीहरूको स्टोरी हुन्छ, जुन चाहिँ मान्छेको स्ट्रगल र स्टोरी हुन्छ नि, त्यसले इन्सपायर गर्छ। र अब पार्टिकुलरली भन्नुपर्दाखेरि चाहिँ अब it's people हुन्छ नि, मान्छेहरू and their stories that inspires, मलाई चाहिँ त्यही लाग्छ। र मेरो चाहिँ कुनै पार्टिकुलर इन्सपिरेसन छैन। अब आज एउटा इन्सपिरेसन हुन्छ, भोलि अर्को इन्सपिरेसन हुन्छ, तर that inspiration stage and मान्छेहरू पिपलहरू नै हो अब इन्सपिरेसन चाहिँ मेरो लागि चाहिँ त्यही हो।
दामी दामी दामी।
नाइस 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 नाइस। यो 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 यो
थर्ड क्वेसन होइन। So what would you say is your dream bike?
तपाईँको ड्रिम बाइक?
ड्रिम बाइकको मतलब अब के छ मतलब त्यस्तो।
प्लानहरू, Future plans. Dream बाइकको फ्युचर प्लान्स त के भन्नु गाइस, अब प्लान्स त धेरै हुन्छ, अब छ मेरो पनि सपनाहरू धेरै छ, सबैको हुन्छ, कसैको बाइकको हुन्छ, कसैको कार हुन्छ, कसैको घर बनाउने हुन्छ, मेरो चाहिँ सबैको छ है। अनि ड्रिम बाइक चाहिँ या छनु चाहिँ छ, तर कुन चाहिँ छ सायद उसकोमा कुनै क्वेसन होला, त्यो चाहिँ म भन्दिनँ। ओके, सो हुनु चाहिँ छ ड्रिम बाइक त सोची चाहिँ राखेको छु।
होइन आन्सर क्वेसन दियो।
अनि मैले चाहिँ सोची चाहिँ राखेको छु। अनि बादमा फ्युचरमा हेरौँ, अब सबै राम्रो गयो भने, म बाँचेँ भने, कोभिडले मरेन भने चाहिँ अभियसली ड्रिम बाइक चाहिँ किन्छु क्या 3-4 वर्षमा।
ठिक छ ठिक छ लु यता ड्रिम बाइक
मेरो चाहिँ इन पार्टिकुलर अब त्यस्तो कुनै ड्रिम बाइकहरू चाहिँ छैन। अब टु बी भेरी अनेस्ट होइन, मलाई बाइक मनपर्छ, अन्त I really like bikes होइन, तर म पार्टिकुलरली अब भन्नु सक्दिनँ कि यही बाइक चाहिँ मलाई ओभर त्यस्तो लाइक मेरोमा छैन त्यो। म एकदमै मेरो फ्लक्चुएट भइबस्ने म मान्छे हो कि, अन्त I can't stick in one particular हुन्छ नि, एउटा चिजमा म बस्नु सक्दिनँ। अब त्यसले गर्दाखेरि चाहिँ मेरो अब इन पार्टिकुलर चाहिँ छैन। मेरो छ 3-4वटा मलाई पुरा बाइकहरू मनपर्छ, 3-4वटा मनपर्छ, तर यही हो मेरो ड्रिम बाइक, यही हो मेरो सपना भनेर त्यस्तो चाहिँ अब त्यस्तो प्रकारले चाहिँ छैन। सो
छैन। अब चाहिँ डरलाग्दो क्वेसन आउनु आँटेको छ है।
ठिकै हो। त्योभन्दा अगाडि त्यो डर लाग्दो अरे कि क्वेसन, पकौडा सेलायो हो, पकौडा खानुपर्छ हुँदैन।
होइन डरलाग्दो भन्दा पनि पकौडा खाइहाल्नु पैसा लागेको नि त होइन।
बाइक्स
सोध्नु न त, सोध्नु होइन, सबै हाल्नुपर्छ भित्र। CBR 650R होइन अर your girlfriend क्वेसन माग्यो।
ए
आम्बो
क्वेसन चाहिँ हो नि त, क्वेसन चाहिँ हो नि त।
यता आउँछ
मलाई त दोधारमा बनाइदियो नि,
भनेपछि गर्लफ्रेन्ड छ रहेछ।
छ
रिभिल्ड रिभिल्ड।
साह्रो पाऱ्यो नि मलाई गाइस।
आयो।
खासै यस्तो हो कि अब हामी कुनै पनि चिजलाई, अब कुनै पनि जुनै अब बाइक्स भयो, जतिवटा पनि यो मटेरियलिस्टिक थिङ हुन्छ नि, तिनीहरूलाई चाहिँ हामीले युज गर्दाखेरि मात्रै खुसी पाउँछौँ। राखी राखी चाहिँ I don't think हामीले खुसी पाउँछ होला। त्यहाँ किन्यो, थुपारेर राख्यो, त्यसबाट हामीले केही खुसी पाउँदैनौँ, त्यसलाई कुदाएपछि मात्रै पाउँछौँ है। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि मटेरियलिस्टिक थिङ्सहरूभन्दा चाहिँ ह्युमन बिङ चाहिँ ज्यादा इम्पोर्टेन्ट हो जस्तो लाग्छ। So I will prefer my girlfriend. So for now मेरो लागि चाहिँ ज्यादा इम्पोर्टेन्स चाहिँ मान्छे नै लाग्छ होइन। बाइक्सहरू त आउँछ जान्छ, so I will prefer my girlfriend. Thank you.
ठिक है। सो हाम्रो अनि राई भ्लग्सलाई चाहिँ के छ भन्दा चाहिँ होइन, what would you choose होइन, युट्युब अर गर्लफ्रेन्ड के हो?
YouTube आम्बो झन् खतरा, झन् खतरा आयो, झन् खतरा आयो।
त्यो चाहिँ यस्तो यस्तो म मेरो गर्लफ्रेन्ड छैन। I'm so single, to be very honest. म सिङ्गल छु होइन, म सिङ्गल छु, म सिङ्गलै छु।
होइन हो, ए ठिक छ ठिक छ।
You can contact me. Just kidding, just kidding.
अब number डिस्क्रिप्सनमा हालिदिन्छु।
I am not expecting anyone.
जोक जिस्किङ।
अब I totally agree with Piston Head Rider होइन, जुन कुरा उसले भने अब जुन चाहिँ पनि अब जति पनि मेटेरियलिस्टिक थिङ्स हुन्छ, त्योभन्दा ठुलो चाहिँ अब हाम्रो इमोसन चाहिँ एउटा ह्युमनले बुझ्नु सक्छ नि त, एउटा ह्युमनले बुझ्नु सक्छ, अन्त ह्युमनसँगै अब रिलेट गर्नु सक्छ। सो I think अब तर युट्युब चाहिँ I do it as a pleasure हुन्छ नि, एउटा अब मजा आउने कुरा हो युट्युब चाहिँ। अन्त अब युट्युब पनि एकदमै अब मैले मनदेखि लाइक चाहेर अब गरेको हो। एन्ड यदि मेरो फ्युचरमा गर्लफ्रेन्ड भइहाल्यो भने अब अभियसली मनदेखि चाहेरै हुन्छ होइन। अन्त म चाहिँ के प्रिफर गर्छु भन्दा चाहिँ ब्यालेन्स गर्नु, अब अप्सन चाहिँ नराखौँ त्यसमा चाहिँ होइन, this or that. म चाहिँ ब्यालेन्स गर्नु।
ब्यालेन्स ब्यालेन्स। यता चाहिँ हाम्रो गर्लफ्रेन्ड
होइन, it's not like तिमीले मलाई अप्सनै दिएनौ नि, लाइक दुइटै चुज गर। अभियसली गर्लफ्रेन्ड पनि होस्, दामी बाइक पनि होस्, सबैलाई चाहिन्छ होइन। तर उसले चाहिँ मलाई दुइटामा एउटा चुज गर्नु भन्यो नि त।
दुईजना
सो त्यही कारण चाहिँ मैले अब human being is more important नि त
ठिक हो, सबैले सबैले
I'm just trying to be diplomatic.
bike भन्दा।
त्यही हो।
सो अर्को क्वेसन चाहिँ, अरू क्वेसनतिर लागौँ होइन, मजा आउँदै होला नि त है।
एक मोमोको ब्रेक बादमा नयाँ नयाँ तातो तातो मोमो।
एक खाइदिउँ न त होइन।
ल ल ल,
ए यो पनि, यो क्वेसन पनि राम्रै क्वेसन छ, दामी क्वेसन छ होइन। सो क्वेसन चाहिँ के हो भन्दा चाहिँ, how did you buy your first bike?
मलाई
दुईजना सेम क्वेसन
ओके, मेरो फर्स्ट बाइकको चाहिँ लामो कथा छ है। हुन चाहिँ मैले क्युएनएमा अलरेडी भनेको छु है।
भनिदियो भनिदियो
म चाहिँ अब पहिला यताउता एक्स्ट्रा कामहरू गर्ने गर्थेँ कलेजमा हुँदाखेरि नै। एक्स्ट्रा काम इन the sense अब त्यही ल्यापटप्सहरू, अब मैले त्यो टाइममा चाहिँ खासै भनौँ भन्दाखेरि हाम्रो सिक्किम गभर्मेन्टले ल्यापटप बाँडेको थियो है, त्यसमा मैले पनि पाएको थिएँ लेनोभोको। सो त्यो टाइम पुरा सबैकोमा ल्यापटप्स थियो। सो कतिजनाले सस्तो सस्तोमै बेच्थ्यो हो। सो त्योहरू चाहिँ म किन्थेँ, अन्त बिग्री पनि हाल्थ्यो। त्यो बिग्रिँदाखेरि चाहिँ म किनेर त्यसलाई बनाइकन बेच्थेँ है। सो त्यो गरेर चाहिँ मैले बाइक किनेको थिएँ। त्यो मेरो फर्स्ट बाइक चाहिँ एफजेड थियो, FZ 16। अनि त्यो पनि थोत्रै किनेको थिएँ मैले। त्यो थोत्रै बाइकलाई बनाएँ बनाएँ बनाएँ, अब निकै 5-6 महिना राखेर बनाएँ, दामी बनाएर चाहिँ त्यहीँ बेचिदिएको थिएँ। त्यहाँ त्यत्तिकै त्यत्तिकै बाइकको जर्नी मेरो स्टार्ट भएको। First bike was Yamaha FZ 16, पुरानो भर्जन
ठिक छ, स्ट्रगल धेरै छ होइन,
छ नि, दुःख त छ लामो। अम्बो मेरो दुःखको कुरा गऱ्यो भने लामो जान्छ नि, लामो जान्छ।
लामो जान्छ गाइस, यतिमा होइन यतिमा होइन यति जस्तो जान्छ कि लाइन भने। अनि त्यो क्वेसन लु तिमीलाई पनि, तिमी
मेरो त त्यस्तो केही भएन, लाइक मेरो अलिअलि सेभिङ्स थियो आफ्नै पनि होइन, अन्त अलिकति घरबाट, त्यसरी गर्दाखेरि चाहिँ त्यतिकै मैले किनेको।
त्यति किनेको।
कुन चाहिँ bike?
You know it, Dagbul
NS 200।
NS 200, त्यही हो मेरो फर्स्ट।
ओके ठिकै छ त्यो पनि। अनि यो क्वेसन पनि राम्रै क्वेसन छ होइन। सो यो क्वेसन चाहिँ क्वेसन नम्बर 6 हो होइन। अनि if you could be piston head rider होइन, अनि Sajan Rai for one day होइन, what would you do? दुईजना चाहिँ अब तिमी चाहिँ piston head rider, piston head Sajan Rai भयो भने चाहिँ के गर्छ अब एक दिन पायो भने चाहिँ?
के गर्ने?
म फेरि मिटअप गर्थेँ,
10K meetup
फेरि मिटअप गर्थेँ, म सबलाई भेट्थेँ फेरि।
है।
मजाले पकाले है।
अनि म चाहिँ
अब त्यो सेलिब्रिटी फिल आउँछ नि त झन् अब।
हो नि, त्यति बेला त्यस्तो उयो भएको थिएन है, हामी त्यो हतारमा भएको थियो भनौँ न।
होइन, अब त्यो हुन्छ नि, अब सबले चिनेर अब एउटा स्टारडम फिल, ए हो त्यो फिल पाउनु पऱ्यो नि त फेरि।
हतारमा भएको थियो। आम्बो, म अब मिस्टर राई ब्लग्स भएको भए म फेरि ट्रेकमा जान्थेँ, एउटै
यता साजन राई भएको भए चाहिँ राई ब्ल्याक्स, राई ब्ल्याक्स जिटिके टल्ला हाँस्दै होला त्यो।
म फेरि ट्रेकमा जान्थेँ एउटै टेन्ट लिएर क्या।
ओ
आम्बो, भाले ढुङ्गा।
कुन कुन कहाँनिर ट्र्याक चाहिँ?
मेरो नराम्रो इम्प्रेसन छ है त्यहाँ।
दामी दामी।
होइन, नराम्रो होइन, जस्ट हामी जिस्केको भनौँ न।
जिस्किएको।
अब भ्लगमा अलिकति एनर्जी ल्याउनु पऱ्यो, अलिक मसला हाल्नु पऱ्यो।
स्पाइसी।
सो या त्यस्तो गरम मसला
कुन चाहिँ मसला? अब क्वेसन 6 नम्बर क्वेसन त भइहाल्यो होइन, अब 7 नम्बर क्वेसनपट्टि लाग्दिउँ होइन। त्यो जस्तो के हो त्यो, म लडेँ होइन, अन्त म के गर्नु?
म लडेँ होइन गाइस, के गर्नु अब, लडेँ त लडेँ।
ठिकै हो।
आयो लु नेक्स्ट क्वेसन होइन, Question number 7, name one good and one bad things about moto vlogging.
नेक्स्ट क्वेसन प्लिज। यो त पुरा सोच्ने कुरा हो नि।
सोचैमा पर्दी, सोचैमा पर्दी।
त्यही सोच्ने कुरा हो नि, किनभने मोटो भ्लगिङ चाहिँ एउटा यस्तो चिज हो जुन चाहिँ अब मलाई पुरै मनपर्छ। त्यो कुराबाट चाहिँ तपाईँले नराम्रो निकाल्नु पुरा साह्रो पर्छ क्या। त्यही कारण मलाई साह्रो पर्दैछ अब मोटो भ्लगिङमा के चाहिँ नराम्रो छ भनेर। मेन चाहिँ के छ भन्दाखेरि मोटो भ्लगिङमा कोही कोही बेला के हुन्छ भन्दाखेरि अब नर्मल हामी कहीँ नयाँ जग्गाहरू गएको छैन भने यताउता सानोतिनो अब रोड ट्रिपहरू के भन्नै आउँदैन हो। त्यो चाहिँ मलाई अलिकति नराम्रो त भन्दिनँ, तर अलिकति मेरै कमी होला सायद। सो त्यही अलिकति अब डाउन पोइन्ट भनौँ न, अलिकति त्यस्तो लाग्छ। राम्रो त मोटो भ्लगिङको धेरैवटा कुरा छ है। एक त क्यामेराको छेउमा तपाईँ बोल्नु सक्नु, बोल्ने एबिलिटी हुन्छ, अनि तपाईँले कुनै पनि एउटा जग्गा जाँदैछ भने त्यसलाई डिस्क्राइब गर्नु सक्छ, अब त्यो जग्गाको अब सानसानो कुराहरू नोटिस गर्नु सक्छ, त्यो पनि बाइक कुदाउँदै कुदाउँदै। सो माइन्डलाई पुरै अब बाइक पनि कुदाइरहेछ, यता बोल्ने पनि सोचिरहेछ के बोल्नुपर्ने। सो अब तपाईँको माइन्ड झन् दामी डेभलप हुन्छ भनौँ न। मोटो भ्लगिङको गुड पोइन्ट्स त थुप्रै छ, सो यति नै भनौँ होला अहिले चाहिँ है।
गुड ब्याटिङ चाहिँ लु तिमी चाहिँ
त्यही हो, म एग्री गर्छु होइन। ब्याड पोइन्ट त रेयरली छ कुनै, अब रेयरली छ भनौँ न, किनभने अब रेयरली नै छ अब हाम्रो लागि चाहिँ।
त्यही त रेयरली।
अब त्यस्तो मलाई चाहिँ त्यो मोटो भ्लगिङ
अब एज अ भ्युवर चाहिँ अब सायद ब्याड पोइन्ट चाहिँ के भन्दाखेरि यस्तो छ, क्यामेरा यता फोकस गरिरहेको छ, बोलेको बोलेकै छ, गएको गएकै छ, उनीहरूको लागि चाहिँ अलिकति बोरिङ, अलिक एउटै खालको क्यामेरा एङ्गल भएर अलिक बोरिङ टाइपको लाग्नु सक्छ होला। तर एज अ अब हामीले आफै क्रिएट गर्दैछ भने चाहिँ त्यस्तो केही फिल चाहिँ हुँदैन, मतलब नराम्रो पोइन्ट चाहिँ त्यस्तो केही लाग्दैन।
अन्त पोजिटिभ त अब धेरै छ, लाइक यो एकदमै बेसी छ।
पोजिटिभ त
ठिक हो।
Next question please.
आयो होइन सबै? Roll number 1, roll number 2, ठिकै होइन?
Yes present sir, एकदम सही हो।
सो अघि चाहिँ होइन हामी भ्लग बनाउनु थियो, अन्त बनाउँदा बनाउँदा बनाउँदै होइन ब्याट्री खतम, ब्याट्री खतम।
Battery सक्यो।
सो अहिले पनि दुइटा मात्रै छ। सो कति थाहा थाहा छैन। सो छिटो छिटो गर्नुपर्छ होइन। If you won 10 lakh rupees in a lottery होइन, what's the first thing you would do?
आम्बा
दामी क्वेसन है।
हुन त फर्स्ट अब त्यो त त्यो जितेकै छुइनँ होइन, जितेको भए चाहिँ केही अनुभव हुन्थ्यो होला।
लु तिमीले के गर्छौ?
बट अब अहिले अन the spot answer दिनुपर्दा के गर्थेँ भन्दाखेरि जति पनि फाइनेन्सियल इस्युजहरू छ पहिला त्योहरू डल्लै क्लियर गर्थेँ, अनि एउटा लाइफ टाइम चलिरहने केही एउटा सेटअप गर्थेँ जसले गर्दा चाहिँ लाइफ टाइम चलोस्। सो या त्यत्तिकै गर्थेँ। अनि अलिअलि यताउता डोनेसन पनि हुन्थ्यो, किनभने अब त्यत्तिकै आएको पैसा हो, सो अभियसली अलिअलि डोनेट चाहिँ गर्नुपर्छ।
यो हो नि त
सो या त्यति गर्थेँ।
के गर्थ्यो? ठिक छ, दामी दामी आन्सर। लु mister Rai vlogs,
Tough question, tough question, tough question.
tough question है,
On the spot भन्नुपर्दाखेरि चाहिँ अभियसली अब 10 लाख जित्दाखेरि चाहिँ अब it would be अब एकदमै ठुलो कुरा हुन्छ नि त 10 लाख अब जित्नु चाहिँ। र म चाहिँ अब इनिसियल्ली चाहिँ अब के गर्थेँ भन्दाखेरि चाहिँ I try to invest. अब अनेस्टली भन्दाखेरि चाहिँ म इन्भेस्ट गर्नु खोज्थेँ होइन, त्यो हुन्थ्यो मेरो इनिसियल प्लान चाहिँ। त्यहाँदेखि त्यस बादमा अब एक दुईवटा ग्याजेटहरू होला सायद, अन्त फ्यामिली यताउता, अब पिस्टन हेड राइडरले भनेको जस्तै this and that, त्यही डोनेसन this and that सबै कुराहरू।
त्यो के
तर अब म चाहिँ के भन्छु भन्दाखेरि मेरो पर्सनली अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यस्तो लट्रीहरू जितेर आएको चाहिँ अब अलिक इट्स हुन्छ नि, त्योभन्दा चाहिँ त्यो भन्दाखेरि चाहिँ जुन चाहिँ आफ्नो आफैले गरेर जुन चाहिँ सोर्स बनाएको हुन्छ नि, that's मोर रिलायबल हुन्छ नि।
टिक्दैन क्या है मेहनत, त्यो अर्कै हुन्छ,
त्यो 10 लाख आएको त अब के भन्नु, भ्याल्यु हुँदैन अब।
भ्याल्यु नै हुँदैन भनौँ न। हामीले हुनु चाहिँ अहिले भन्छ कि यस्तो गर्छु त, तर जब त्यो पैसा आउँछ नि त्यति अब त्यो पैसाको हामीले त्यति भ्याल्यु नै बुझ्दैन कि, सो हाउडे हाउडेमा सक्छ जस्तो लाग्छ मलाई चाहिँ है, त्यस्तो लाग्छ।
दामी।
तर खै त जित्दैन मलाई जिन्दगीमा कहिले, जित्यो भने चाहिँ अब
जित्यो भने चाहिँ तर राम्रो है, राम्रो।
हामी अर्को क्वेसनतिर लागौँ होइन।
नेक्स्ट क्वेसन।
छिटो छिटो तपाईँहरूलाई त बोर भइरहेको होला नि त्यहाँ होइन, आज यति मिनटको भिडियो भन्दै है। सो अर्को क्वेसन चाहिँ के रहने के हो भन्दा चाहिँ, what is the thing that you are most proud of? अब अहिलेसम्म चाहिँ,
ओके, प्राउड मोमेन्ट
आम्बो
अहिले चाहिँ अब
अहिले चाहिँ अब के छ मेरोमा त्यसको प्राउड मलाई होइन, टफ छ त हौ क्वेसनहरू, कहाँबाट ल्यायो तिमीले हौ? फर्स्ट अफ अल अहिले फिलहाल चाहिँ मलाई के प्राउड, आफूले आफूलाई के प्राउड लाग्छ भने म कतिजना दाजुहरू भाइ बहिनीहरू हेर्छु है, स्टेटसहरू हेर्छु साथीहरूको, कतिजनाले पेरेन्ट्सहरू आफ्नो मिस गरिरहेको हुन्छ। सो म चाहिँ अहिले किन अहिले म सबैभन्दा मेरो प्राउड मोमेन्ट चाहिँ के छ भने मसँग आमा बाउ छ क्या हो, आमा बाउको माया छ मसँग। सो सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ प्राउड मोमेन्ट चाहिँ yeah I have my mom and dad with me भन्ने चाहिँ एउटा प्राउड मोमेन्ट छ। अनि अर्को चाहिँ अहिले म जे पनि गर्दैछु एकदम सही गर्दैछु है जस्तो लाग्छ मलाई। अनि जति पनि जे पनि गरिरहेको छु त्यो चाहिँ गरेर जे पनि मैले हासिल गरिरहेको छु त्यसको लागि म पनि धेरै प्राउड छु भनौँ न। So yeah this much only.
दामी कस्तो मान्छे, मैले सोचेको थिइनँ यस्तो दिन्छ भनेर कि, तर दामी कस्तो
On the spot नि हो, म साह्रो पऱ्यो नि, तर साह्रो पऱ्यो नि मम्स।
दामी दामी, ठिक छ ठिक छ, दामी। लु हाम्रो राई ब्लग्स भनिदियो अहिलेको
म यो चाहिँ मेरो लागि I think यो चाहिँ सबैभन्दा टफेस्ट क्वेसन हो अब होइन
चिया सकेछ हाम्रो है क्वेसन।
सेकेन्ड लास्ट क्वेसन, अलिक टफै हुनु पऱ्यो नि त होइन तिमीलाई।
मेरो लागि चाहिँ। अन्त अब प्राउडेस्ट मलाई चाहिँ केमा ओके, यो अब टक्कै पुग्छ पुग्दैन पोइन्टमा, I don't know होइन। तर मलाई चाहिँ अब आफूमा चाहिँ के प्राउड त्यस्तो कुरा लाग्छ भन्दाखेरि चाहिँ I been managing things हुन्छ नि on my own for a really long time.
Yes,
सानो एजदेखि नै I been managing अब हरेक चिजहरू। अब मेरो अब स्टोरी एकदमै लामो छ, मलाई त्यो I don't want to go into the depth पनि होइन।
भइहाल्छ, भन्नु न,
मलाई चाहिँ यति चाहिँ अब भन्छु कि I have manage lot होइन, अन्त I have been through lot and I have manage lot. र मलाई त्यतिमा for being strong I think I'm proud for being strong, त्यति नै हो।
त्यति नै हो।
yeah, nice nice nice.
दामी दामी। सो गाइस, अहिलेसम्म मतलब अब मजा आउँदै होला तपाईँहरूलाई होइन। अनि अब यो चाहिँ लास्ट क्वेसन हो।
भन।
ए
लास्ट मजा आएछ, मजा आइरहेको छ।
जबरजस्ती।
होइन, म अर्कै सोची पठाएको थिएँ। खास यस्तो ओभरै अब मजाको लागिरहेको छ।
सो
हुन त हामी त्यस्तो डरलाग्दो केही सेलिब्रिटी छैन, बट स्टिल कतिवटा कुराहरू आफूलाई त्यो क्यामेराको अगाडि सेयर गर्नु चाहिँ अर्कै फिल हुँदो रहेछ क्या।
जस्ट म
सो यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो है, कसैले मलाई क्वेसन सोधिरहेको अनि मैले क्यामेराको अगाडि भनिरहेको। सो अभियसली ओभरै मजा आउँदैछ मलाई चाहिँ। अब एज अ भ्युवर तपाईँहरूलाई कस्तो हुँदैछ प्लिज कमेन्ट सेक्सनमा लेखिदिनु होला।
सेम लाग्छ।
अनि या please let's.
So last question चाहिँ के हो भन्दा चाहिँ होइन, what message would you like to give to our upcoming moto vloggers?
Okay, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब हुन त अब हामी त्यो म त्यस्तो खतरा मोटो भ्लगर पनि होइन, I'm just trying my best है यो कुरामा, मोटो भ्लगिङहरूमा। अनि एभ्री डे म सिक्दै पनि छु है, जति मोटो भ्लग्सहरू बनाउँदैछु त्यति सिक्दैछु धेरै धेरैवटा कुराहरू। अनि मोटो भ्लगर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ यदि रियली अब साँच्चीमै मोटो भ्लग्सहरू मनपर्छ या भ्लग्सहरू गर्नु मनपर्छ भने गर्नुहोस् है। चाहे अब जति नै आओस्, जति नै भ्लगर्सहरू आओस्, दामी दामी कन्टेन्ट क्रिएटरहरू आओस्, तर तपाईँलाई मनपर्छ यदि यो कुरामा भने चाहिँ तपाईँ गर्नुहोस्। चाहे त्यो कुरालाई कसैले एप्रिसिएट गरोस् या नगरोस्, तपाईँहरू गर्नुहोस्, एकदम कन्सिस्टेन्टली त्यो कुरा गरिरहनुहोस् गरिरहनुहोस्। अनि एक दिन न एक दिन चाहिँ तपाईँ अभियसली सक्सेस पाउनुहुन्छ है। हुन त हामीले त्यस्तो सक्सेस पाएको छैन, बट स्टिल हामीलाई मनपर्छ, गरिरहेको छ। जति पनि हाम्रो रेगुलर भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले हामीलाई कमेन्ट्स र धेरै के केहरू कमेन्ट्सहरू लेखेर हामीलाई प्रोत्साहन दिइरहेको छ है। ओभरै अब खुसी लाग्छ, एटलिस्ट हामीलाई 1000जना मान्छेहरूले हेर्दो रहेछ एभ्री डे, सबैजनाले हेरेर हामी उनीहरूको टाइमलाई अलिकति स्पेन्ड गर्नु, मतलब उनीहरूलाई हामीले अलिकति स्पेन्ड गरिरहेको छौँ उनीहरूको टाइम है। सो त्यसमा के लाग्छ भने खुसी लाग्छ है। त्यसरी नै तपाईँहरू गरिरहनुहोस् गरिरहनुहोस्। एटलिस्ट तपाईँहरूले बेसी होइन 5-6 जनालाई पनि इन्सपायर गर्यो, तपाईँकोबाट इन्सपायर भने तपाईँको लागि एकदमै प्राउड मुमेन्ट हुनेछ एक दिन है। सो या मजाले गर्नुहोस् है, हामी पनि गरिरहेको छौँ, हामी सँगै अगाडि बढौँ है, त्यही भन्न चाहन्छु। अन्त कहिले गिभअप चाहिँ नगर्नुहोस् अनि डिमोटिभेट कहिले पनि नहुनुहोस्। सो या त्यति भन्न चाहन्छु। Thank you so much.
Rai vlogs.
म चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ if you like तपाईँलाई गर्नु मन छ भने, तपाईँले मनदेखि नै गर्नु मन छ भने चाहिँ गर्नुहोस् होइन। अन्त if you are genuine भने चाहिँ पिपल will like you होइन।
Yeah obviously
अन्त अब don't fall into number games, म चाहिँ त्यही भन्छु। अब के हुन्छ भने फर्स्ट फर्स्टमा अब भ्युजहरू आउँदैन, डिमोटिभेट हुन्छ, छोडिदिइहाल्छ। तर if you are passionate about it भने चाहिँ like do it होइन, do for your own sake.
views doesn't matter.
अन्त if you have a genuine thing, if you have a genuine reason र अब जेन्युन कन्टेन्ट बनाउँदैछ भने एक न एक दिन चाहिँ अब त्यो मन पराउँछ मन पराउँछ, चल्छै चल्छ।
हजुर
So yeah all the best भन्नु चाहन्छु होइन, if you are coming to this field भने।
सबैलाई
अन्त या त्यही हो।
सो गाइस, फेरि प्रब्लम भयो होइन, क्यामेरा हाम्रो महँगो क्यामेरा जुन चाहिँ स्पोन्सर आजको रहनेछ रहेको छ होइन हाम्रो मिस्टर राई भ्लग्स।
मिस्टर राई ब्लग्स
अनि लास्ट क्वेसन थियो भनौँ न यो अगाडि, सो राई भ्लग्सलाई अब हल्का होइन अलि धन्यवाद।
धन्यवाद है,
अन्त यस्तो सो त्यति नै थियो भिडियो होइन। I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। अन्त अब नेक्स्ट भिडियोमा चाहिँ मोटो भ्लग नै आउनेछ। अन्त अब बादमा हेरौँ अब के हुन्छ कस्तो हुन्छ। म तपाईँलाई अब यस्तै भिडियोहरू बिचबिचमा लाउनु ट्राई गर्छु होइन। सो दुईजनालाई अघि नै धन्यवाद। अन्त
एकदमै तिमीलाई पनि धन्यवाद, तपाईँहरू पनि
तपाईँहरूलाई पनि धन्यवाद हेरिदिएकोमा।
धन्यवाद हेरिदिनु भएकोमा।
यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है। ओभर मजा लाग्यो, धेरैवटा कुराहरू सेयर भयो है।
Make sure you subscribe, like, comment है।
अनि हाम्रो पिस्टन हेडाइडाको पनि च्यानल छ होइन। अब कतिजनाले यादै छ मेरो भ्युवर्सहरूलाई त। सो च्यानल छ, लिङ्क डिस्क्रिप्सनमा छ है, सब्सक्राइब ड्याङ ड्याङ गरिदिनुहोस्। हाम्रो यता राई भ्लग्सलाई पनि सपोर्ट गरिदिनुहोस् होइन, लिङ्क डिस्क्रिप्सनमा छ। अनि दुईजनालाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद हेरिदिएकोमा।
Thank you,
अन्त त्यति भन्दै सो भिडियोलाई एन्ड गर्छु होइन। सो I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। So thank you for watching my video. अनि stay safe, stay happy. So bye bye, take care, see you next vlog. अहिलेको लागि By,
bye.
Bye bye bye.
खुदा हाफिज।